केही बेर अघिसम्म संसार नै डढौला झैँ रापिएको घाम अहिले मधुरो भएको थियो अनि त्यो हाम्रो तालुमाथिबाट चिप्लेर निकै टाढा पनि पुगेको थियो, धरतीको टुङ्गोमा कतै। दिनभरि हाम्रो रातो रगत चुसेर हुनुपर्छ, सूर्य उदेक लाग्दो रातो देखिन्थ्यो। हाम्रो झुन्डका छिटो हिँड्न सक्ने केही तन्नेरीहरू दौडँदै झुन्डतिर आए। उनीहरू बास बस्ने सुरक्षित ठाउँ हेरेर आएको हुनुपर्छ। मेरो मन भिरालो चिप्ले ढुङ्गामा चिप्लेटी खेल्यो। उनीहरूले बालाई साउती गरे झैँ केही भने। मैले आज दिनभरिमा पहिलो पटक बालाई देख्दै थिएँ। बाले थोरै झुकेर गम्भीर भएर उनीहरूको कुरा सुने। त्यतिखेर उनका कान टाठा र चङ्ख देखिन्थे। उनको गम्भीर अनुहार झनै गम्भीर देखिँदै थियो। छिनमै बा अगाडिबाट झुन्डतिर हेर्दै कराए, होङक्वा, एकछिन पर्ख। यसो भन्दा उनले झुन्डलाई रोकिने इसारा गरेका थिए। त्यसपछि उनले साँझ पर्दै गएकोले अलि अगाडि बास बस्ने कुरा गरे। मैले मनमा नै भने, ठिटा, अब केही समय। मलाई हिँड्ने जाँगर पलायो। त्यसपछिका केही बेर आमा र म मच्चिएर हिँड्यौँ। नभन्दै केही अगाडि गएर हाम्रो झुन्ड रोकियो। त्यसबेला बाले दायाँ हात उठाउँदै सकेसम्म चिच्याएर झुन्डलाई रोकिने आदेश दिएका थिए। उनले भनेका थिए, लेवाङ, विश्राम। हामी थप अगाडि नबढ्ने भयौँ। मेरा थाकेर चुर भएका खुट्टाहरूले आराम पाउने भए। श्वासको गति मन्द हुने भयो। मैले एउटा रुखको जरामा टुसुक्क बस्दै झुन्डतिर हेरेँ। आमा सुस्केर हाल्दै मेरो छेउमा उभिन्। सबै थकित देखिन्थे। केही साना केटाकेटीहरू त अघि नै निदाइसकेका थिए। झुन्डका आइमाईहरूले तिनलाई अप्ठ्यारो गरी बोकेका थिए। कोही बनेलको छालाबाट बनेको थैलोमा राखिएको पानी पिउँदै थिए। कोही झेनको पानी भरिएको टोक्रो ठाडो घाँटी लगाउँदै थिए। मैले पनि आमाको साथमा रहेको थैलीबाट थोरै पानी पिएँ। मैले पानीको थैलो आमालाई थमाएको पनि थिइनँ। मेरो अगाडि लो आइपुग्यो। लो मेरो नजिकै आयो। उसका भारी हातहरू मेरा दिनभरिको यात्राले फतक्क गलेका दुवै कुमहरूमा राख्यो। उसको जिउबाट वास्स अमिलो दुर्गन्ध आयो। मलाई लोभन्दा बढी उसको शरीरबाट आउने त्यो गन्ध मन पर्दैनथ्यो। मैले तर्किए जस्तै गर्दै उसको अनुहारमा हेरेँ। उसले मलाई मायाले मुसारे झैँ गर्यो। म फेरि तर्किएँ। म तर्केको देखेर होला ऊ निर्लज्ज हाँस्यो। लोले झनै निर्लज्ज भएर उसको बलिष्ठ पाखुराले मेरो देब्रे पाखुरामा मलाई जोडले अठ्याउँदै भन्यो, के छ छोरो, तिमी त थाकेर हिँड्नै सकेनौ रे नि त आज। उसका बलिया हत्केलाहरू निकै ठुला थिए। उसका हत्केलाहरू यति बलिया थिए कि एउटा बलियो जङ्गली बनेललाई उसले अठ्याएरै मारिदिन सक्थ्यो। ऊ शिकार खेल्न पनि धेरै कुशल थियो। अघिल्लो वसन्तमा उसले एकै मुक्कामा एउटा जवान जङ्गली भैँसीलाई चित गरिदिएको थियो। त्यसैले पनि झुन्डमा उसको छुट्टै दबदबा थियो। लोले मारेको भैँसी यति विशाल थियो कि हाम्रो पुरै झुन्डलाई त्यसको मासु पुगेको थियो। ऊ जति नै बलियो भए पनि मेरा बा से जति इमान्दार भने थिएन। ऊ हेपा थियो। उसको त्यस्तो बानी कसैले मन पराउँदैनथे। तर झुन्डको सबैभन्दा बलियो र कुशल सिकारी उही थियो। खानाको लागि सबैले ऊमाथि भर पर्नै पर्थ्यो। जङ्गलमा पाइने कन्दमूल, फलफूल र जनावरका मासु नै हाम्रा खानाका स्रोतहरू थिए। ती सबका लागि निडर र साहसी मान्छेको खाँचो सदैव पर्थ्यो। त्यसैले पनि कसैले लोहलाई केही भन्दैनथे। उसका खस्रा व्यवहारहरू सहन्थे, झुक्थे। मैले केही भनिनँ। उसलाई नोले सुनाएको होला नि यी सब कुरा। मलाई नोको अनुहार सम्झेर रिस उठ्यो।
तर म भावविहीन भएरै बसेँ, चुपचाप। अस्ताउँदो सूर्यको रिमरिम उज्यालोमा लोको पछाडि मेरा बाजे टुप्लुक्क देखा परे। बाजे, म लोको हात छुटाएर बाजेतिर लम्किएँ। लोले उस्तै निर्लज्ज हाँसो हाँस्दै बाजेलाई जिस्कायो, बुढा, निकै थकित देखिन्छौ त। यो वसन्तमा त तिम्रो पालो पनि आउँछ कि के हो? लोको कुरा सुनेर सधैँ हँसिला देखिने बाजेको अनुहार मलिन भयो। उनको आँखा र अनुहारको पुरै हाउभाउ चाहिँ मैले देखिनँ, उज्यालो हराउँदै थियो। टाढा कतै डुब्दै गरेको सूर्यबाट आएका मसिना लुम्से किरणहरू मात्रले त्यो ठाउँ पुरै देखिने गरी उज्यालो थिएन। बाजेले दबिएको स्वरमा यति मात्र भन्न सके, कसको पालो आउँछ कसले भन्न सक्छ र? हिजो बितेको मान्काको पालो आउला भनेर कसलाई थाहा थियो र? हिजो भर्खर मभन्दा झन्डै 3 वसन्त सानो मान्का बाटैमा बितेको थियो। अझै यो यात्रामा झुन्डले कतिलाई गुमाउने हो भन्न मुस्किल थियो। हाम्रो 4 दिनको यात्रामा झुन्डबाट 2 जना गुमिसकेका थिए। केही बिमारी बुढाबुढीहरूलाई त केही दिनलाई पुग्ने खाना दिएर हामीले छोडेरै आएका थियौँ। मैले त पछाडि फर्केर हेर्न पनि सकिनँ। हिजोसम्म पनि मेरो आँखा अगाडि तिनको अत्तालिएको अनुहार आइरहेको थियो। अहिलेको बाजेको अनुहारले मलाई तिनको मुहार सम्झायो। म सम्झन्छु, केही टाढासम्म पछ्याउँदै आएका एकजना बुढालाई लोले उसको हातमा रहेको जङ्गली भैँसीको बलियो खुट्टाको हड्डीले टाउकैमा हिर्कायो। लोले हतियार जस्तै त्यो हड्डी बोकिरहन्थ्यो। बुढा ऐया पनि भन्न नपाई ठाउँको ठाउँ ठहरै भए। लो बाजेको कुरा नसुने झैँ बेवास्तासँग एकातिर हिँड्यो। ऊ त्यहाँबाट गएपछि बाजे मेरो नजिक आए र मुसु मुसु हाँस्न थाले। हाँसेका बाजेलाई देखेर म पनि मुस्काएँ। बाजेले प्याट्ट मेरो गालामा हिर्काए। हामी दुवै त्यहीँ बस्यौँ सँगै। अलि पर केही मानिसहरू आगो सल्काउन खोज्दै थिए। आगो सल्काउन ढुङ्गाहरूको प्रयोग हुन्थ्यो। दुई सेता ढुङ्गाहरू एक अर्कामा घर्षण गराइन्थ्यो र आगो पर्थ्यो। पछिल्लो समय झेनको सुकेको डाँठलाई काठको पुवालमा रगडेर पनि आगो पार्थे। यसरी आगो सल्काउन सजिलो थिएन। कहिलेकाहीँ त लामो समयको प्रयासपछि मात्र आगो बाल्न सकिन्थ्यो। हात पिल्सिएर घाउ नै हुन्थ्यो। त्यही अप्ठ्यारोले प्राय यात्रामा झुन्डले तयारी आगो नै बोकेको हुन्थ्यो। त्यो दिन तयारी आगो निभेको थियो कि अथवा हुनसक्छ आगो कसैले बोकेकै थिएन। आगो बोक्ने जिम्मा पाएकाले पनि बिर्सिएका थिए कि। धेरै बेरको प्रयासपछि आगो बल्यो। एकपटक सबै खुसीले चिच्याए। यसरी खुसीले चिच्याउने मौका बाजेले पनि के गुमाउँथे। बाजे पनि हो हो गर्दै चिच्याए। एक्कासी चिच्याएका बाजेको आवाजले म झसङ्ग भएर तर्सेँ। म त्यति बेला बसेको ठाउँबाट झन्डैले खसिनँ। चटटट गर्दै आगो बल्न थाल्यो। वरिपरि रातो उज्यालो फैलियो। सबै होहल्ला गर्दै आगोको वरिपरि जम्मा भए। अघि नै सुतेका केटाकेटीहरू पनि बिउजेर अर्ध निन्द्रामै यताउति हेर्दै थिए। मलाई भने उठ्ने जाँगर लागेन। म त्यहीँ बसिरहेँ। म बसिरहेको देखेर हो कि किन बाजे पनि उठेनन्। लो बौलट्ठी भएर कराउँदै आगोको वरिपरि फन्का लगाउँदै थियो। ऊ अगाडि बसेका केटाकेटीहरूलाई पोलिदिउँ पोलिदिउँ भन्दै आगोको फिलुङ्गो देखाउँदै तर्साउँदै थियो। कहीँ नभएको दुष्ट शक्ति, बाजे फुसफुसाए। मैले बाजेलाई पुलुक्क हेरेँ। उनी लोलाई मुरमुरिँदै हेर्दै थिए। यही वसन्तमा मेरो पालो आउँछ रे। नरभक्षी जन्तुको फेला नपरे कयौँ वसन्त म अझै बाँच्छु, बाजे फेरि बरबराए। केही बेरमा उनी केही सोच्न थाले क्यारे, टोलाए। टोलाउँदै एकटक आगोसँग डराउँदै गरेका केटाकेटीतिर हेरिरहे। निकै बेरमा केही सम्झे झैँ मतिर हेर्दै भने, बुझ्यौ नोर, अबका नयाँ नानीहरू बिस्तारै हामीभन्दा बढी संवेदनशील बन्दैछन्। यिनको आँखामा माया प्रेम मौलाउँदै गएको देख्छु म। मैले केही भनिनँ। साँच्चै भन्नु हो भने मैले उनले के भन्न खोजेका हुन् पनि बुझेको थिइनँ। उनी नरोकी भन्दै थिए, मेरा बाको पालासम्म त शिकार नपाएको झोकमा आफ्नै झुन्डको कमजोर मान्छे अझ बुढोलाई मारेर खान्थे रे। तर अब त्यस्तो छैन। अब मान्छे त्यतिसम्म निर्दयी छैनन्। बाजे एकछिन चुप लागे अनि केही बेरमा केही सम्झे झैँ मतिर हेर्दै भने, तिम्रो पालासम्म त संसार स्वर्ग हुन्छ होला। म फेरि जिल्लिएँ। स्वर्ग के हो मलाई थाहा थिएन। हो, मैले पनि अरू बुढापाकाहरूबाट सुनेथेँ यस्ता कहाली लाग्दा कथाहरू, मान्छेले मान्छे खाएका कथाहरू, घिन लाग्दा कथाहरू। मैले बाजेतिर हेरेँ। उनी गम्भीर अनुहार लगाएर लगातार बोल्दै थिए। उनको गम्भीर अनुहार मलाई मायालु लाग्यो। मलाई अहिलेसम्म पनि याद छ, त्यतिखेर मेरो छातीभित्र गहिराईमा केही सलबल गरेथ्यो। बाजे भन्थे, त्यो माया हो, मायाको सलबल। कहिलेकाहीँ माया बर्खाको भेल झैँ हलक्क बढ्छ, छातीमा अटाउन्न अनि सलबल गर्छ। बाजेतिर हेर्दा हेर्दै मैले सोचेँ, यस्तो मायालु बुढालाई कसरी खान्थे होला है? मैले थाहै नपाई मेरा आँखाहरूमा नुनिलो पानी दौडियो। उति नै खेर लोहले निर्ममतापूर्वक मारेको बुढाको अनुहार मेरो आँखा अगाडि फन्का मार्न थाल्यो। बुढाबुढी र रोगीप्रति अहिले पनि झुन्ड निर्मम नै थियो, तर तिनलाई खाएको भने मलाई थाहा छैन। बरु आफ्नो प्राणको बाजी लगाएर शिकार नै खोज्थे मान्छेहरू। हुन त केही नौलो फल वा कन्दमूल कसैले फेला पारे प्रयोगका लागि बुढा मान्छेहरूलाई पहिले खुवाइन्थ्यो। यसरी फल वा कन्दमूल खाँदा मान्छे मरेन भने मात्र यस्तो फल अरूले पनि खान्थे। कति बुढाहरू त विषालु फल खाएरै मर्थे, तर मैले भन्नुपर्छ मेरा बाजे भाग्यशाली हुन्। उनले पनि यस्ता कैयौँ फल चाखेका थिए, तर तिनको भागमा विषालु फल कहिले परेन। आगो भरभराएर बल्दै थियो। आगोको छेउछेउमा दुईवटा कापसहितका रुखका साना हाँगाहरू ठोकिएका थिए। दुईजना तन्नेरीहरूले बिहानदेखि बोकेको शिकार ल्याएर त्यहीँ राखे। शिकारलाई भरभराउँदो आगोको लप्काले भेट्न थाल्यो। शिकार पोलिएको बासना वरिपरि फैलियो। भोकाएका झुन्डका मुहार उज्यालिए। केही बेरमा तरुलका पोलिएका टुक्रासहित सबैलाई शिकार बाँडियो। मेरा बा से सबैलाई पुग्ने गरी खाना बाँड्न व्यस्त थिए। मेरा बा हेर्दा कता कता बाजे जस्ता लाग्थे, तर उनी बाजे जस्ता हँसिला थिएनन्। उनी कमै मात्र बोल्थे अनि जहिले केही सोचिरहे जस्ता देखिन्थे। उनी मसँग पनि त्यति बोल्दैनथे, तर बाजेसँग भने कहिलेकाहीँ मुन्टो हल्लाउँदै कुरा गरिरहेका देखिन्थे। त्यतिखेर म उनका चम्किला आँखाहरूमा बाजे र म प्रतिको असीम माया छल्किरहेको पाउँथेँ। उनी मेरो नजिक आएर नोर भनेको मलाई असाध्यै मन पर्थ्यो। उनी सानो स्वरले बोल्थे अनि नोर भन्दा उनको स्वर ढुङ्गाहरूको ठुलो धाँजामा हावा बहँदा सुनिने आवाज जस्तै मिठो सुनिन्थ्यो। कहिलेकाहीँ म चट्टानै चट्टान भएको ठाउँमा गएर यस्तो आवाज सुनिरहन्थेँ। तेज हावा चट्टानको खोक्रो भागभित्र पसेर निस्कँदा सुको आवाज आउँथ्यो। कस्तो मिठो आवाज! मेरा बा मलाई यस्तै आवाजमा बोलाउँथे। मेरा बाजेका अरू आइमाईहरूबाट जन्मेका अन्य तीन छोरा जीवितै थिए, तर मेरा बाले जस्तो बाजेलाई अरूले वास्ता गर्दैनथे। बाको भने म मात्र जीवित सन्तान थिएँ। उनको पनि अर्की एउटी चरीचुच्चे नाक भएकी आइमाईबाट एउटा छोरो थियो रे, तर त्यो सानै हुँदा नै कुनै हिंस्रक जनावरले त्यसलाई उठाएर लगेछ, नत्र ऊ अहिले नोभन्दा ठुलो हुँदो हो। यस्ता घटनाहरू हाम्रा लागि नौला होइनन्। जन्मेका थोरै मात्र बच्चाहरू वयस्क हुन पाउँथे। त्यसैले पनि होला बच्चाहरूलाई भने अरूलाई भन्दा अलि बढी माया गर्थे। कुनै नयाँ बच्चा जन्मेमा त्यो बच्चा उसकी आमाको भन्दा झुन्डको बढी हुन्थ्यो।
झुन्डका अन्य आइमाईहरूले उसलाई उत्ति नै हेरचाह गर्थे। आइमाईहरू आफूले रोजेको फरक फरक लोग्ने मान्छेबाट आफ्ना सन्तान जन्माउँथे। त्यसैले नोह र मेरी आमा एउटै भए पनि बा अलग अलग हुन्। तर यो कुरा मैले धेरै पछि मात्र थाहा पाएको हो। म पछि पनि आमाले 2-3 थान बच्चा जन्माइछिन्, तर तीमध्ये कोही पनि बाँचेनन्। अबको भाइ भने बाँच्ला कि? त्यो भाइ जन्मियो र बाँच्यो भने म उसलाई धेरै माया गरौँला। नोहले मलाई हेपे जस्तो उसलाई म कहिले हेप्दिनँ। म मेरा बा से जस्तै मायालु हुन चाहन्छु, नरम मन भएको समझदार तन्नेरी। मैले त्यस्तै केही सोचेँ। झुन्डलाई पछ्याउने बुढालाई ठहरै पारेकोमा लोहको विरोध गर्ने पनि उनी मात्र त थिए नि। उनी त सकेसम्म सबैलाई साथै लैजान चाहन्थे, तर उनको एक्लो निर्णय मात्र झुन्डमा कहाँ चल्थ्यो र? उनी हाम्रो झुन्डको मेङ प्रमुख भए पनि उनले सबैको कुरा मान्नै पर्थ्यो। सबैको कुरा सुनेर उनी आफ्नो निर्णय सुनाउँथे, कैयौँ कठोर निर्णय पनि, निर्दयी निर्णयहरू। पहिले पहिलेको यात्राभन्दा पछिल्लो यात्राका बेला म धेरै बुझकी भएको थिएँ अनि धेरै कुरा महसुस गर्न सक्थेँ। म तिनताक सोच्थेँ, म पनि ठुलो भएपछि बा जस्तै मायालु मेङ बन्छु। तर मेङ बन्न विशेष योग्यताहरू चाहिन्थे। सबैले रोजेको मान्छे मात्र मेङ बन्न सक्थ्यो। वास्तवमा मेङ सेवक जस्तो हो, सबैको सेवा गर्ने, सबैलाई पुर्याएर मात्र आफू खाने। झुन्डलाई खाना बाँड्नु अघि बाले मासुको एउटा सानो टुक्रो परभाग दुष्ट शक्ति, परभाग दुष्ट शक्ति भन्दै सकेसम्म टाढा हुत्याएका थिए। खाना खानु अघि यस्तै गर्ने गरिन्थ्यो। यसरी दुष्ट शक्तिलाई मन्साइसकेपछि एक टुक्रा खाना आगोमा पनि हालिन्थ्यो, कृतज्ञता ज्ञापन गर्न। आखिर आगो नै त्यस्तो शक्ति थियो जसले हामीलाई कठ्याङ्ग्रिँदो रातमा न्यानो दिन्थ्यो, हिंस्रक जन्तुबाट बचाउँथ्यो अनि खाना मिठो गरी पोल्थ्यो। बाजे र मैले पनि आफ्नो पालोमा खाना लियौँ। खाना लिएर फर्किँदा मैले देखेँ बादलको सानो टुक्रोलाई छर्लेर मेरो साथी धरतीतिर चियाउँदै रहेछ। एकछिनमा ऊ पुरै हँसिलो देखियो अनि आफ्ना शीतल किरणहरू धरतीतिर फ्याँक्न थाल्यो। ऊ साँच्चै नै हँसिलो देखिएको थियो, मेरा बाजे जत्तिकै हँसिलो। होइन होइन, खाना पाउँदाको हाम्रो झुन्ड जत्तिकै हँसिलो। म माथितिर हेर्दै टोलाएको देखेर बाजेले बिस्तारै सोधे, के भयो नोर? मैले केही भनिनँ, मात्र केही होइनको सङ्केतमा मुन्टो हल्लाएँ। थकित र भोकले क्लान्त हामी पनि अरू जस्तै शिकार लुच्नतिर लाग्यौँ। खाना खाँदा वरिपरि गहिरो शान्ति छाएको थियो। सबै खाना खान व्यस्त थिए। किराहरू कराएको एकै नासको झर्को लाग्दो आवाज र आगो बलेको चटचट आवाज मात्र आउँदै थियो। साना केटाकेटीहरू समेत चुपचाप थिए। काखे केटाकेटीहरू त अझ मस्त निन्द्रामा थिए। खाना खाएको केही बेरपछि भने कल्याङ मल्याङ बढ्न थाल्यो। पुरै झुन्ड गफमा मस्त थियो। झुन्ड गोलो घेरामा बसेको थियो। सबैभन्दा बाहिरी घेरामा बलियो बाङ्गा तन्नेरीहरू थिए भने सबैभन्दा बीचमा केटाकेटी र काखे बच्चा भएका आइमाईहरू। म सानो बच्चा नभएकोले बाजे र म सँगै बस्न पायौँ। गफैको बीचमा बा आफू बसिरहेको ठाउँबाट उठे। उनी सामान्यभन्दा निकै ठुलो र चर्को स्वरले कराए, इन्दे नानो से से। सँगसँगै बीचका बच्चा बोकेका आइमाईहरू बाहेक पुरै झुन्ड उठ्यो अनि उनको स्वरमा स्वर मिलाउँदै करायो, इन्दे नानो से। इन्दे नानोको अगाडि किराको झर्को लाग्दो आवाज गायब भयो। अब त्यहाँ एउटै आवाज मात्र गुन्जिरहेको थियो, इन्दे नानो से से, इन्दे नानो से, इन्दे नानो से से, इन्दे नानो से। एकाएक पुरै धरती आकाश झुन्डको चर्को स्वरले भरियो। यो इन्दे नानो सेको अर्थ मैले कहिले बुझ्न सकिनँ। साँच्चै भन्ने हो भने पुरै झुन्डको कसैलाई यसको अर्थ थाहा थिएन, मेरा बाजेलाई पनि। खोइ कहिलेदेखि यस्तो लय हाल्न थालियो कसैलाई थाहा थिएन। मात्र सबैलाई यति थाहा थियो, बेलुकीको खानापछि सबैले यस्तो लय हाल्नु अनिवार्य छ।
मान्छेहरू भन्थे, इन्दे नानोको लय दिव्य शक्तिले बनेको हुन्छ। सधैँ यो लय हाल्ने हो भने दुष्ट शक्तिले छुन सक्दैन, उसले दुःख दिँदैन। अनि सबैभन्दा ठुलो कुरा, कहिले भोको पेट बस्नु पर्दैन। तर मलाई लाग्थ्यो यी सब व्यर्थका कुराहरू हुन्, किनकि धेरै पटक हामीले भोकै पेट इन्दे नानो गाएको मलाई अझै याद छ। कैयौँ पटक पानी मात्र पिएर अनि कति पटक रुखका कलिला पातहरू मात्र चपाएर। अझ बाजेको कुरा पत्याउने हो भने त उनले कैयौँ दिन अनि रात पानी बिनै पनि बिताएका थिए रे। त्यतिखेर भोको पेट छाम्दै बाजे पनि अरूसँगै इन्दे नानो गाउँथे रे। सायद त्यतिखेर उनी मेरै उमेरका हुँदा हुन् वा अझै साना। इन्दे नानो गाउँदा तन्नेरीहरू जोडले भुइँमा खुट्टा बजार्थे, मानौ तिनीहरू धरतीमा प्वालै पार्दैछन्। धुले जमिनमा इन्दे नानो गाएकोले होला हावा सुक्खा माटो जस्तै गनाउँदै थियो। आगोको रातो उज्यालोमा धुलाका कणहरू हावामा कता जाउँ कता जाउँ भने झैँ भौतारिरहेका थिए। एउटै लयमा सबैको खुट्टा हात चलाउने हुँदा इन्दे नानो लयभन्दा बढी झुमेको जस्तो देखिन्थ्यो। हाम्रो इन्दे नानो सकिसकेको थियो। बाजे र म आगोको मन्द तापमा जिउ सेकाउँदै झुल्दै थियौँ। कोही कोही अघि नै खाली धरतीमा लम्पसार परिसकेका थिए। म पनि बिस्तारै धरतीमा लमतन्न परेँ। बाजे भने अझै नसुती झुल्दै थिए। बाहिरी घेराका तन्नेरीहरू भने अझै इन्दे नानो लय हाल्दै थिए। मेरो कानमा भने इन्दे नानोको लय मधुरो हुँदै गयो, मधुरो, मधुरो, अझै मधुरो।